अहिले निकै चर्चामा छ सरकारी जमिन अतिक्रमण भइरहँदाखेरि राज्यको माननीय मुख्यमन्त्री ममता ब्यानर्जीले जुन प्रकारको निर्देश दिनुभएको छ, जति पनि सरकारी सम्पत्तिहरू थियो यो सरकारी सम्पत्तिहरूलाई सरकारकोमै नै फर्किनुपर्छ भनेर माननीय मुख्यमन्त्रीले नमन्नाबाट 24 तारिकको जुन चाहिँ सचिवालयमा एउटा सभा बसिसकेपछि सम्पूर्ण राज्यको विभिन्न विभागलाई अनि विशेष गरेर जिल्लापालहरूलाई, जिल्ला प्रशासनहरूलाई एउटा निर्देशै जारी गर्नुभयो। जति पनि सरकारी जमिनहरू छ यो सरकारी जमिनहरू अनि यसलाई चाहिँ सरकारमा नै फर्किनुपर्छ भनेर जुन निर्देश जाहेर गर्नुभएको थियो, यसमा विशेष गरेर हामी यसमा खुसी व्यक्त गर्दछौँ। सरकारको यो कदमलाई हामी यसलाई सराहनीय हामी ठान्दैछौँ। यो प्रकारको घटना राज्यको मधेस क्षेत्रमा मात्रै नभएर पहाडमा पनि विगत 1988 सालदेखि नै विशेष गरेर दार्जिलिङ पहाडमा यो घटनाहरू घटेको छ। सरकारी जमिनहरू, पिडब्लुको जमिनहरू, हस्पिटलको जमिनहरू, स्कुलको जमिनहरू, फायर ब्रिगेडको जमिनहरू, ब्लक अफिसको जमिनहरू, पञ्चायतको जमिनहरू, फरेस्टको जमिनहरू, टुरिज्म डिपार्टमेन्टको जमिनहरू, म्युनिसिपालिटीको जमिनहरू, यो सबै सरकारी जति पनि प्रपर्टीहरू थियो, अलिकति ज्यादा जमिन देख्ने बित्तिकै, बाटोको छेउमा जमिन देख्ने बित्तिकै जमिन माफियाहरूले कतिजना अफिसकै जुन चाहिँ कर्मचारीहरू, जुन चाहिँ जमिन सम्बन्धित कर्मचारीहरूसँग मिलेर धेरै ठाउँमा इलिगल रूपमा चाहिँ अवैध रूपमा चाहिँ जमिनको कागजहरू निकालेर म्युटेसनहरू बनाएर, डिटहरू, जाली डिटहरू बनाएर यो सबै तमासाहरू गरेर आफ्नो नाममा जमिनहरू सारेर अथवा सरकारकै प्रपर्टीमा सरकारी जमिनलाई नै आफ्नो बनाएर एउटा अतिक्रमण गरेर चाहिँ अहिले महलहरू बनिएको छ। धेरै ठाउँमा ठुल्ठुलो सपिङ कम्प्लेक्सहरू बनिएको छ। धेरै ठाउँमा मतलब ठुल्ठुलो बहुतले होटेलहरू बनिएको छ। अनि कति ठाउँमा तपाईँको मसिनो मसिनो सिन्डिकेटहरू बनिएको छ। धेरै यस्तो इलिगल एउटा कन्स्ट्रक्सन दार्जिलिङ पहाडमा पनि चलिरहेको थियो। यो एउटा जमिनी माफिया जस्तो सुरु भएको थियो। मैले त तपाईँलाई थाहा छ, विगत धेरै दिन अगाडिहरूदेखि नै यो विषयमा कुरा उठाउँदै आएको। म यो सरकारी जमिन चाहिँ भूमाफियाहरूले लुट्नु हुँदैन भनेर तपाईँहरूलाई थाहा छ। बिजनबारीको हस्पिटलको जमिन जति बेला केही व्यक्तिहरूले त्यहाँनिर त्यो घर बनाउँदाखेरि पनि म स्वयं बेलारो अफिसमा गएर चाहिँ त्यहाँनिर भोक हडताल बसेर हस्पिटलको जमिन फर्काउन सकेको थियौँ। बिजनबारी ब्लकको खण्ड विकासको जमिन, ब्लकको गभर्मेन्टको जमिन, डेभलपमेन्ट एरियाको जमिन पनि त्यो उसबाट भूमाफियाबाट खोसेको थियौँ। फायर ब्रिगेडको जमिन पनि हामीले खोसेको थियौँ। यस्तो धेरै म आन्दोलन सरकारी जमिनहरूमाथि यसरी अतिक्रमण हुँदाखेरि म त बसेको थिएँ। मतलब आन्दोलनले नै हामीले जितेर यो सरकारी जमिनहरू विशेष गरी बिजनबारी क्षेत्रमा यो अतिक्रमण हुनु बन्द भएको थियो। तर यस्तो कामहरू हामीले हेर्दाखेरि दार्जिलिङ पहाडमा धेरै धेरै ठाउँहरूमा क्याप्चर भएको छ। हामीले देखेको छौँ स्कुलको जमिन अहिले पनि अतिक्रमण भइरहेको छ। हामीले देखेको छौँ हस्पिटलको जमिनहरू भइरहेको छ, बेलारो अफिसकै जमिनहरू भइरहेको छ, फरेस्ट डिपार्टमेन्टको अफिसहरूको भइरहेको छ, पर्यटन क्षेत्रमा टुरिज्मको अफिसहरू भइरहेको छ, पिडब्लुडीको जमिनहरू त्यसरी अतिक्रमण भइरहेको छ। यस्तो धेरै अतिक्रमणहरू भइरहेको छ। हामीले हाम्रो सरकारी जमिन चाहिँ यसरी सक्यौँ भने भोलि हस्पिटल कहाँ बनिने, भोलि इन्जिनियरिङ कलेज कहाँ बनिने, भोलि युनिभर्सिटी कहाँ बनिने, भोलि एउटा राम्रो राम्रो गभर्मेन्टको प्रोजेक्टहरू कहाँ बनिने। यो कामलाई हामीले जुन चाहिँ राज्य सरकारको निर्देश छ यसलाई हामीले जतिजनाले पनि हामीले लिएको छौँ, हामीले अतिक्रमण गरेको छौँ, त्यहाँ मसिनो मसिनो हामीले घरहरू बनाएको छौँ, त्यहाँ हामीले कुन जे जे पनि बनाएको छौँ, हामीले खुसीसँग सरकारको निर्देशलाई हामीले पालन गर्नुपर्छ। तपाईँहरूलाई थाहा छ दार्जिलिङ नगरपालिकामा त अझै कति ज्यादा यस्तो जमिनहरू नालीधरि सरकार जो पानीमा बग्ने नालीधरि माथि घरहरू बनिएको छ, नालीको माथि टोइलेट बनिएको छ, नालीको माथि खोल्साको माथि घरहरू बहुतले घरहरू बनिएको छ। आज ट्राफिक जाम भएको हेर्नुहोस् त, आज कालिम्पोङमा ट्राफिक जाम भएको हेर्नुहोस्, खरसाङमा।
ट्राफिक जाम भएको हेर्नुहोस्, दार्जिलिङमा ट्राफिक जाम भएको हेर्नुहोस्। आज सरकारको आउँछ भोट कहिले कसले गर्छ, तर जति बेला वर्तमान सिचुएसनमा आज माननीय मुख्यमन्त्रीले जुन प्रकारको कदम सुरु गर्नु भएको छ, यति बेला दार्जिलिङ म्युनिसिपालिटी, खरसाङ म्युनिसिपालिटी, कालिम्पोङ म्युनिसिपालिटीले पनि आफ्नो इलिगल जमिनहरू जुन चाहिँ छ, आफ्नो नगरपालिकाभित्रको जमिनहरू छ, यो जमिनहरूलाई आफ्नो बनाउनु पर्छ। यदि हामीले हाम्रो जनतालाई बुझाउनु पर्छ, किनभने सरकारको जमिन मिच्दाखेरि त यो त गभर्मेन्टको एउटा ठुलो प्रपर्टी मिचिएको हो नि। भोलि ट्राफिक समस्या सुरु भइरहेछ। आज दार्जिलिङलाई हेर्नुहोस् त, आज पोल गाड्ने ठाउँ छैन, एउटा बिजुलीको बत्तीको पोल गाड्नुपर्ने एउटा ठाउँ छैन, आज एउटा सोलर लाइट लगाउनु पर्ने ठाउँ छैन, आज पब्लिकको जनताको हितको निम्ति एउटा टोइलेट बनाउनु पर्ने एउटा ठाउँ छैन, आज जनताको हितको निम्ति एउटा कम्युनिटी हल बनाउने ठाउँ छैन, आज एउटा जनताको हितको निम्ति एउटा म्युनिसिपालिटीको राम्रो डिपार्टमेन्ट खोल्ने आज ठाउँ छैन। आज हेर्नुहोस्, मिरिक नगरपालिकाले जुन प्रकारको फुटपाथ दोकानहरू कतिवटा इलिगल कन्स्ट्रक्सनहरू हटाउने काम गर्दैछ, यो सराहनीय हो, कदम हो। यो जुन प्रकारको मिरिकले एउटा सानो नगरपालिकाले सुरु गर्यो भने आज दार्जिलिङ नगरपालिकाले गर्नु सक्नुपर्छ, किनभने दार्जिलिङ नगरपालिका सरकारको नगरपालिका हो, यो जनताको नगरपालिका हो, जनताको हितको निम्ति यो काम गरेको हुनुपर्छ। हो, केही असुविधाहरू हुनसक्छ, हाम्रो धेरै मान्छेहरूलाई प्रब्लम हुनसक्छ। माननीय मुख्यमन्त्रीले भनिसक्नु भएको छ, हर्कसको विरुद्धमा माननीय मुख्यमन्त्री पटक्कै हुनुहुँदैन। हर्कसलाई पनि एउटा सिस्टममा लगेर, व्यापारीहरूलाई पनि एउटा सिस्टममा लगेर एउटा राम्रो पूर्ण एउटा व्यवस्था गर्ने, पुनर्वासको व्यवस्था गरेर व्यापारहरू सुरु गराउने भनेर 27 तारिकको एउटा रिभ्यू मिटिङमा राज्य सचिवालयमा दिदीले भनिदिइसक्नुभयो। जति पनि हर्कसहरूको प्रब्लमहरू छ, मसिनो मसिनो दोकानहरू चलाएर उहाँहरूले रोजगारहरू गर्नुहुँदै थियो होइन, कसैले मोमो बनाएर, कसैले लुगा बेचेर, कसैले सानो सानो आइटमहरू राखेर जसले आफ्नो परिवार चलाउनु हुँदै थियो, उनीहरूको धेरै समस्या सुरु भयो। यो राज्यभरि हामीले देख्दैछौँ, यो पहाडमा पनि समस्या हुँदैन भन्ने कुरा छैन, तर उहाँहरूलाई पनि एउटा ठाउँमा सरकारले तयारी गर्दैछ, पुनर्वासको व्यवस्था गर्दैछ, एउटा राम्रो सिस्टमेटिक ठाउँमा लगेर राखेर हर्कसहरूको पक्षमा पनि राज्य सरकार छ। हामी विशेष गरेर हर्कस व्यापारी दाजुभाइ तपाईँहरू नसुर्ताउनुहोस्, हामी तपाईँहरूको पक्षमा छौँ। सरकारले एउटा सिस्टममा लगेर तपाईँहरूलाई पनि एउटा व्यवस्था सुरु गर्नुहुँदैछ। तर हेर्नुहोस्, नालीमाथि बहुतले बिल्डिङ, नालीमाथि टोइलेट, नालीमाथि एउटा इलिगल कन्स्ट्रक्सन गरेर ठुलो ठुलो दोकानहरू बनाएर, रेस्टुरेन्टहरू बनाएर यो हामीले के गर्नु खोज्दैछौँ? यो हामीले भोलिको दार्जिलिङलाई अझै खराब बनाउने चेष्टा गर्दैछौँ। र विशेष गरेर राज्य सरकारको जुन चाहिँ निर्देश छ, यो निर्देशलाई जिल्ला प्रशासनले, जिल्लाको डिएम, माननीय डिएमले, जिल्लाको एसपीहरूले यसलाई प्रशासनिक रूपमा यसलाई सबैलाई बुझाएर, सबैलाई भनेर, एउटा सबसँग सरसल्लाह गरेर यो इलिगल कन्स्ट्रक्सनहरू जति पनि छ यसलाई हटाउने चेष्टा गर्नुपर्छ। अनि रह्यो कुरा, धेरै जमिनहरू अहिले पनि खाली जमिनहरूमा हाम्रो आँखा पर्दैछ, त्यहाँनिर भूमाफियाहरूको आँखा पर्दैछ। धेरै सरकारी कर्मचारीहरूले त्यहाँनिर इन्डाइरेक्टली उनीहरूको आफन्त मान्छेहरू, इन्डाइरेक्टली उनीहरूको साथीभाइहरू लगाएर त्यहाँ जमिन छ, त्यो जमिनलाई तिमीहरूले लिजको एप्लाई गर, तिमीहरूले जमिनहरू क्याप्चर गर्दै गर भन्ने यो प्रकारको एउटा मेसेजहरू दिएर चाहिँ धेरै सरकारी जमिनहरू मतलब उनीहरूले अतिक्रमण गर्ने कामहरू गरिरहेको छ। यो एकदमै यो ठिक होइन। हामी विशेष गरेर राज्य सरकारको धेरैजना यस्ता कर्मचारीहरूले राम्रो काम गरिरहेको छन्, कम्ती कर्मचारीहरू अहिले पनि सरकारको निर्देशलाई एकदम उल्टापल्टा गर्दैछन्। कोही कोही कुनै कुनै ठाउँमा मात्रै नोटिस दिने कामहरू गर्दैछन्, जहाँनिर सार्वजनिक रूपमा यसलाई ओपन गर्नु पर्यो नि, मान्छेलाई थाहा हुनु पर्यो नि, यो जमिन चाहिँ मेरो आफ्नो जमिन हो, यो जमिन चाहिँ सरकारी जमिन हो, यो जमिन चाहिँ एउटा सरकारको वेलफेयरको लागि राखिने जमिन हो भनेर क्लियर हुनु पर्यो नि, होइन? अब यस्तो धेरै जमिनहरूलाई माननीय राज्य सरकार अथवा माननीय मुख्यमन्त्रीले एक नम्बर खत्याउनु भएको, धेरै दिनदेखि बसेको, जो चाहिँ जसकोमा जमिनहरू थिएन, ती व्यक्तिहरू धेरैजनालाई यस्तो यस्तो जमिनहरू बाँडिएको पनि छ। त्यो सराहनीय विषयहरू आज थियो र धेरै कुराहरू बाँडियो, तर कति त मूल्यवान चिजहरू छ, मूल्यवान चिजहरू छ जसलाई चाहिँ पैसाले किन्दाखेरि पनि किन्नु नसकिने, जसले जो चाहिँ हाम्रो समाजको लागि त्यो धरोहर हो, हाम्रो समाजको लागि त्यो एउटा सम्पत्ति हो। त्यहाँ हामीले राम्रो राम्रो भोलि गएर सांस्कृतिक एउटा त्यसलाई धरोहरको रूपमा राख्न सक्छौँ, हामी जातिगत धरोहरको रूपमा राख्न सक्छौँ। हाम्रो दार्जिलिङलाई राम्रो दार्जिलिङ बनाउनुको निम्ति अब सरकारी जमिन अतिक्रमण होइन, यहाँनिर बाटोको बिचमा बाटोलाई मिचेर, पिडब्ल्यूको रोडलाई मिचेर घर बनाउनेहरूको विरुद्धमा नोटिस दिनुपर्छ, दार्जिलिङ म्युनिसिपालिटीले दिनुपर्छ, वेस्ट बेङ्गाल पिडब्ल्यू डिपार्टमेन्टले दिनुपर्छ। जतिजनाले पिडब्ल्यूको जमिनहरू मिचेर, बाटोको जमिनहरू मिचेर आज घरहरू बनाउँदैछन्, आज उहाँहरूले बनाउनु हुन्थेन आज, किनभने यो त जनताको वेलफेयरको कुरा हो नि त, जनताको समस्यालाई समाधान गर्ने कुराहरू हो नि त, होइन? बाटो, ठुल्ठुलो बाटो बनायो भने गाडी राखेर हामीले अव्यवस्थित रूपमा एकदम जाममाथि जामहरू बनाइराखेको छौँ। यो प्रकारले सिस्टमले हाम्रो दार्जिलिङ धेरै असुविधा भइरहेको छ। त्यसै कारण चाहिँ हामी विशेष अनुरोध गर्न चाहन्छौँ, राज्यको माननीय मुख्यमन्त्री र राज्य सरकारले जुन प्रकारको एउटा निर्देश दिएको छ सरकारी जमिनमाथि अनि सरकारी प्रपर्टीमाथि अनि जुन प्रकारको अवैध रूपमा घरहरू होस् कि विभिन्न कुराहरू बनाएर त्यसलाई आफ्नो अतिक्रमण गर्ने कामहरू गरेको छ। धेरै ठाउँ हामीले सुन्दैछौँ, खुसीसँग जनता सरकारको कुरालाई सराहनीय दिएर कतिजनाले उठाइदिएको छ। जस्तै मिरिक नगरपालिकामा हिजो मात्रै हामीले देख्यौँ, सिन्डिकेटको केही दाजुभाइहरूले खुसीसँग यो मिरिक नगरपालिकालाई राम्रो नगरपालिका बनाउनुको निम्ति हामीले हात उठायौँ, हामीले यो ठाउँ छोडिदिउँ भनेर जुन प्रकारले एउटा उहाँहरूले खुसी व्यक्त गर्नुभयो, त्यस्तै दार्जिलिङ, खरसाङ, कालिम्पोङ अनि सँगै बस्ती भेलीमा भएको सरकारी प्रपर्टीहरूमाथि पनि जतिजना अतिक्रमण गरेको छ, यो हाम्रो राष्ट्रको सम्पत्ति हो, राज्यको सम्पत्ति हो, हाम्रो सम्पत्ति हो भनेर छोडिदिनुपर्छ भन्ने विशेष गरेर राज्य सरकारले जुन अहिले काम गरिराख्नु भएको छ, हामी यसको लागि पूर्ण रूपमा हामी सहयोग गर्नुको निम्ति हामी तयारी छौँ।
यो हो एसजी न्युज।